हिजो खुबै रमाइलो गरेछन् गाँठे, हेर्नुहोस् त यत्रा गन्जी। यो त 2 किलो छ क्या, 2 किलो राम्रोसँग जोग्ने भने नि साइली। गन्जी मिलो गन्जी वे ठुलो देखियो, ठुलो ठुलो ठुलो।
हेर्नुहोस्, यो हेर्नुहोस् यहाँ।
ल नाचिनेले गन्जी देखाइ
लसुन लाने सबै उब्रिरहनु यति
झित्ला नि हो, त्यस्तो गरेर है।
त्यसलाई त
अब लसुन लाने आउँछ नि।
गन्जी हेर त गन्जी
हो
पुरा गमलैभरि फुटाइले त नि।
त्यति गमला फुटी छ।
ए उठाउ उठाउ उठाउ,
यो त खायो मुठो पनि गयो।
हेर त गन्जी पुरा।
फलेर त नि कान्नु नि।
कोरोनी अलि फल्छ।
ल है ल ल, हामी छतमा गन्जी खनेर हेर हेर हेर, कोहीले टाउकोमा राखेका छन्, कोहीले समातेका छन्, हेर त। ल हेर छतमा फल्या गन्जी। गुड मर्निङ एभ्रिवान, फेरि अर्को भिडियोमा तपाईँलाई स्वागत छ। आज हामी छौँ तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 5 को बुद्धनगर टोल विकास संस्थाको मिलन चोकमा।
आयौँ हामी अर्को भिडियो।
आज चाहिँ हामी अलिकति बचेको गन्जी निकाल्न जाँदैछौँ। हाम्रो साइली एक्सपर्ट साइली आएछिन्, अब कस्तो गरी निकाल्छिन्। तलबाट हामी माथिल्लो तल जाँदैछौँ। ल हेर्नुहोस् त, फर्सीले स्वागत गरे हामीलाई। यता पहिला निकालिएका गन्जी तरलहरू यता छन्। यहाँ सब गन्जी हुन् यिनी। यसमा अदुवा छन्, यो छतमै फलेका अदुवा हुन्। यहाँ यो पनि अदुवा हो। यो गन्जीहरू यता पुरा लसुन ससुन लगाएर हिजो टन्नै लगाएको छन्। हाम्रो नानी हात बाँधिराखेका मान्छेले फेरि कहाँ निकालेले चाहिँ।
आज हामीले
हाम्रो साइले आएछिन् गन्जी खन्न।
हिजो सानो थियो, अब यत्रो
हिजो खुबै रमाइलो गरेछन् गाँठे, हेर्नुहोस् त यत्रा गन्जी। यो त 2 किलो छ क्या, 2 किलो राम्रोसँग जोग्ने भने नि साइली।
छ, 2 किलो छ।
यो यिनी एक एक किलो छन्, हेर त।
यिनी छ एक एक दुई दुई किलोका यिनी छन्। मेरीमा आफै
मेरोमा आफै छ।
कत्रा छन् हेर्नुहोस्।
ल छल
हाम्रा दुःख गरेका ल
छतमा
कौसीको खेती हाम्रा।
है अहै के छल देखि खै गयो
अब यो निकालेर हेर्नुहोस् यहाँ हामी यो लगाउँदैछौँ फेरि।
नगर कुच्चा यहाँ बिचरा गन्जी गन्जी।
त्यहाँ होइन नानी
तपाईँ पनि मल तयार गर्नु होला, पछि बिउ लाग्नु होला।
ए लरा
ए हाम्रा यो एक दार्ने छ, एक दार्ने यो।
खैजी कहाँ ल्याउने छ त्यहाँ
जे अब यो बाँकी रहेछ, यो निकाल्नु पर्यो। हजुर बोरामा चिनीका दानाका चामलका बोरा पट्याएर माटो भर्ने, अनि
छैन छ नानी त्यहाँ अर्को अलिक ठुलो छैन, ठुलो छ नानी त्यहाँ त।
त्यो अलिअलि वा राखेको थियो इट्टा बनाउनु होला, बनाउनु होला, यहाँबाट लैजानु होला बिउ।
यो चुटेको छ अझ, यो चुटेको छ।
छिने जा
कसले फुटाल्छ त्यहाँ झुन्ने ल्याएको छुटेको छ।
त्यो खोइ साते साते छुटेको छ।
माटो त माथि गणेश मार्गबाट बन्नु अहिले बाटो कहाँ गयो होला भन्ने त त्यस लाटा यिनीहरू हत्या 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 बाटोले बाइक छैन नानी
ल अब चाहिँ यहाँ अदुवा छ, अलिअलि गन्जी छ। खासै हिजो जस्तै यस्ता त पक्कै पनि फल्दैनन् होला।
अब अलि सानोमा आउँछ नि यो, सबभन्दा ठुल्ठुलो आउने
अलि
खोल मैले
नि।
चल्ला तल छतमा भित्र।
तल कोठो बिगारेको छु त।
यहाँ हाम्रो माइती देशको नातिनी यति छ।
ल श्रेया पनि आएकी छ। तेरो गन्जी हो, तँ खाने हो, तँ खाने है?
दैनिक गेटमा गयो।
खन्न लागेको छौँ त, आउनु आउनु न, टिकटक हाल्ने भए।
त्यो यहाँ हिजो दिनैभरि यहाँ हलिघन्ट्यान गएको छ नि यहाँ मान्छेका।
हाल्ने आयो भए मैले कहाँ फालिन्छु त त्यो
छ यता है, यस्तो निकाल्छ हौ
माइती माइती गर्ने
यता अदुवा निकाल्दैछिन् साइलीले।
माइती यता नै हेर्नुहोस् हाम्रो अदुवा,
गन्जी गन्जी ए ठुलो देखे, ठुलो ठुलो ठुलो।
हेर्नुहोस्, यो हेर्नुहोस् यहाँ
ल नातिनीले गन्जी देखाइ,
निकाल
निकाल निकाल निकाल निकाल। हेर त, हाम्रो घरमा कोही बस्दैन खाली, यहाँ खाली बस्नै पाइन्न।
यहाँ पल्टाउनु
अब त्यो श्रेयाले नातिनीले अदुवा निकाल्दैछ।
गो।
यहाँ पाहुनाको रूपमा आयो भने यहाँ काम गर्नुपर्छ। यहाँ त पाहुना पनि त्यसै बस्न मिल्दैन। यो घरमा आइसकेपछि
तपाईँहरू पनि आउनुहोस्।
काम गरेर जानुहोस्।
यता त केही छैन क्या, पल्टाउनु त नि यसलाई पल्टाउनु सामान छैन।
यो त्यता पनि केही छैन, ऊ छन्।
दे एउटा हातमा लाउँछु, दे त दुईवटा हात लाउ त साइली।
गाडी उता साह्रो
यसलाई हामीलाई दङ्छ फेरि।
तल आफ्नो
यता पनि छ गन्जी
गन्जी त छ, तर धेरै फल्दैन क्या यसमा।
छ यहाँ।
यो माछाको क्यारेटमा खासै फल्दैन।
फल्ने रहेछ।
भाग नानी चेप प्लिज।
ऐ ऐ ऐ ऐ क्या हो यो? धनियाँ होइन, अदुवा अदुवा अदुवा। वाह, एउटा
ए बिहान ये कति लामो आयो ये।
यसलाई पुरै ढालेर हुन्छ क्या, पुरै घोप्टो पारेर अनि झ्याप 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 पारेर झर्जान्छ।
यो यता आउनु अरिलो।
म काट्छु है लैजाऊ मारो लाने
वाह, अर्को रहेछ।
ए आयो अर्को
खासै त्यो तलको जस्तो बोराको जस्तो फल्दैन क्या यसमा। यिनी सब हटाउने भने अब बोरा नै राख्ने क्या।
बोराको जस्तो
उता हटाइदिनु।
यो माछा क्यारेटले बोले ठाउँ खाली गर्यो, खासै फलेन।
आयो। हेर्नुहोस् हो, यस्तो होइन माटोमा यस्तोमा फल्छ। हेर्नुहोस् यी,
यत्र उता नै यो फल्ने हो त, यो लाज नमान्ने।
हेर्नुहोस्।
ओए तँ
खासै माछा क्यारेटमा केहीको उत्पादन भएको मानिन।
उता नु यता नु पनि नाइबिन।
खोर्सानीको बेर्ना पनि ठुला हुने, ढल्दैन क्या, नहुने।
यता नु फल फल्ने नै त, यो ज्वरो मात्र लाउने रहेछ।
ग्रो ब्यागमा अलिअलि हुन्छ, त्योभन्दा पनि बोरामा भयो क्या,
उघारिदियो हो।
बोरामा गजब फल्ने रहेछ।
यता नु पनि फल्ने नै छ।
अलिअलि त फल्छ, त्यो बोरा जति फलेन क्या। यिनी जो जो ठुला फले नि सब बोरामा फल्यो हुन् क्या नि।
यिन त त्यो लाइनका नै, यही लाइनका मात्रै हो।
ल हाम्रो नातिनी पनि काम गर्दैछ यहाँ। अलिअलि चाल गर्ने भएपछि काम गर्नुपर्छ यो घरमा नि, बसेर खान मिल्दैन।
ऊ अर्काले माटो
अर्काले त त्यो दिन्न पो नाल्दिइहाल्नु भोजन लटो
ओइ
सुरु भयो हाम्रो। हेर्नुहोस् गाइस, हाम्रा तरुल गन्जी
यत्र आउने कि म आफै अचम्म परिरहेको छु कि यत्र पोरो पनि फलेको थिएँ, फल्न त थिए छन् त, पोरो पनि थिए।
यत्रा थिएनन्, थिए
तिमी नभएर भए होइन क्या।
नभए हामीले
ल बुढीले अब माथि माथिको घाँस काट्दैछ।
बोरामा वही यत्रो नि फुलाएको क्या थिएन।
पोरो थिएन नि, मिस्त्री फलेको छ हामीले।
यसरी गमलामा अरूले फुल रोप्छन्, हामी तरकारी रोप्छौँ। फुल भनेको सो हो, यो तरकारी रोप्ने भने पैसामा खान पाइन्छ।
फुल पनि छ नि त।
कुट्ने चल्न लग्छ
म त फुल रोप्नुभन्दा तरकारी रोप्न ठिक मान्छु।
यता चल्लाले हग्दिन्छ नि मलै हो, ओछेले चल्लाले हग्यो मल भयो
पछारेर माटो झर्छ क्या,
खाने लसुन नानी सबै उब्रियो यति
झित्ला नि हो, त्यस्तो गरेर क्या
त्यसलाई त
अब लसुन हाल्नु।
माथिबाट भ्वात्त पाऱ्यो भने माटो झर्छ।
त्यस्तो।
यिनी गाजल गुजल गरेर न त हुन्छ।
च्यान्जल। ए यो त किन छुटै छ त?
ल यसले यस्तो पर यहाँ तलबाट।
त्यहाँको यता पनि पानी बोरी परेको छ त्यही भएर
यो चाहिँ अदुवा आज पनि चार्याउँ त बिहान।
के चार्यो त फाल्ने?
के भयो त, खन्न सजिलो हुन्छ त, कौलो हुन्छ माटो पानी हालेको।
हुन्न रहन्छ,
ओभानो सजिलो हुन्न र?
हुन्न रहन्छ, ओभानो सजिलो हुन्छ।
ल्याप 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 गर्छ।
अब यिनी पो कता नहालिदिने
त्यो त बोरा नहाल्ने त। बोरा नहाल्ने माटो हाल्दै बोरा नहाल्ने।
तिनीहरू यिनी टल्टो पनि नलैजाऊ, बोरा नहाल्दै यहाँ ठाउँ त्यसमा खाली ठाउँ त बस्छ। यहाँ माटो हाल्दै बनाउँदै गए।
ल हेर्नु के छ हेर त।
ले म यो टोक्दै जान्छु, सोचेँ यता नु गन्जी छ पक्कै जा निकाल्छु त।
ल्याप।
उल्टो पार उल्टो।
घरमा लिएर जेल्यो भने
ल हेर्नु के छ मेरो।
अलिअलि लाग्छ नि यसमा।
यो बोरा त छन्, ठुलै छन् पक्कै।
बिस्तारै गर।
अब माटो यस्तो खुलो खुलो भएको ठाउँमा हुन्छ नि क्या गन्जी।
कता पनि अर्को बाहिर नगए ए बाबु हो त्यो हो त्यतिखेर।
कता बस्यो हेरेको छु कता त्यहाँ खाने
ए माइती कता गएछ?
दिए। जुङ्गा त मस्त आयो, फुल कत्रा
जुङ्गा त आयो।
खासै छैन होला कुनातिर, त्यो
जुङ्गा त जुङ्गामा बाजे जस्तो आयो, फल कस्तो छन् है।
ऊ हुने ठाउँमा थियो क्या कुनातिर, त्यो घाम नपर्ने राम्रो।
त्यो यो तल्लो लाइन र हिँडतिरै थियो बिना यिनी ठुला त यिनी भरि हिँडतिर आउनु ठुला।
त्यहाँ अलिक खुला ठाउँ थियो त।
सानो
दुइटा मात्रै फल्याएर त नि कि ऊ तल हाँस्न गएर जेल ल्याए।
ऊ यिनी यस्तो यत्रै त उता नि थियो, यता नु ऊ यता नु भयो भएन उ
बाहिर लोट्याएको थियो क्या बिहान मैले दुईवटा बोरा ओर्याउँ, बाहिर लोट्याएको थिएँ।
त्यहाँतिर मैले ऊ डरले नताने हौ।
त्यहाँको डर लाग्थ्यो र?
ऊ त्यो सोलरको
सोलरको पनि डर हुँदैन।
तार चुडाल्लो भने
ल अब यो
कहिले नगरे कामलाई हातमा हिँड्ने त्यो त डर मान्छ त्यो।
ल हेरौँ है, हामीले फेक बनायो कि हेर्नुहोस् त, ये
ऊ हो माटो गएन यिनी त हिजो त्यो ऊ त्यो डल्ला मात्र लोट्यो।
ये डल्ला लोट्या, ये डल्ला लोट्या त एउटा बोरामा, ए यत्रो लोट्याएर झन् एउटै बोरामा नि है।
ए डल्ला देखि डल्ला अरे सिमार नगए माथि त नजाने भए चाहिँ गएपछि बिहानै पुनानै हाल्छु नि हौ।
आज जानु भोलि
त्यही आज दिनैभरि गराउने होला। झुसीले केटाले चिलाइकन यहीँ त जाने बित्तिकै साँझ नयाँ आउँ त।
Oh,
खर्ला है ऊ त्यो टकटकिया जा। मैले कुटो हित्ती चुरो फाल्ने आउँछ।
त्यो सानो लगेको पर।
कुटो ल्याऊ यहाँ, खनी खनी गर्ने कुटो ल्याऊ।
ल्याऊ खै ल्याउ त।
वाउ भेटाली वाइ बाउ
वाउ
पखै नातिन्ने म लात्तीले हान्छु, यस्तो गरेर चाहिँ
वाउ
हिजो माले हानेछ र त्यो घारघारी गरे माइती देश गयो भने टुक्रिया टुक्रै तल हाम्रा
सजिलो हुन्छ है।
यो कुरा आफूले अरूले सुन्न दिने मान्छेलाई पनि।
माइती देश गयो तै त
माइती घर देश होला र घर नानी माइती घर हेर्ने भने चाहिँ टुक्री जान्छ क्या। माइती घर त यो भइगयो, एउटाले माउलो भन्छ एउटाले माइती घर।
हुन त म त माइती गर्दा
ल चप्पल लगाइदिए सिँगाइदेऊ।
माइती घरै त।
नलाइदे झन् लोट्छ नलाइदे।
अदुवा धनियाँ होइन क्या, अदुवा। अदुवा
आइदियो।
के भन्छन् इङ्ग्लिसमा? जिन्जर भन्छन्।
जिन्जर।
अदुवालाई जिन्जर भन्छन्।
ल हेर त गन्जी त।
आहा हेर त
यो बाहिर लोट्या, यहाँ बाहिर लोट्या त नि।
मेरो गन्जी अरे क्या त्यहाँ
यिनी फुल त जाने भइगयो नि सबै।
फाला काम छैन अब तिहार पछिका फुल क्या,
गमलामा हाल्ने अब त चाहिन्छ नि त त्यो पाती फुल त नफाले पो।
त्यो त पछि मङ्सिर फुल्छ के काम देखो।
फुलिसक्यो।
हाय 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 गन्जी गन्जी होइन क्या, अदुवा के अदुवा।
जन्जिर गरे जन्जिर।
जिन्जर।
अझ पनि के रहर लाग्दो थिएन हिजो त यतिर। परभन्दा रहर लाग्दो
ल।
बिहाए जुङ्गो लामै लामो आएको छ है यता नु, यता त फैल्याउने।
फल्दैन
वो वो वो।
साह्रो। हे।
यो त एउटै गएको छ। अलि उता जान्जी। यहाँ ऊ बहिनी ल्याइदियो त।
ए गन्जी त तल गइन फल्याएर छ।
त्यहाँनिर सानो मात्र हुन्छ, जुङ्गा मात्र हुन्छ घरमा।
यो ग्रो ब्यागमा त्यति खासै फल्ने रहन्छ। गन्जी भनेको बोरामा फल्ने भयो गाइज, ख्याल गर्नु होला तपाईँहरूले।
लगाउने भएपछि
चामल खाएको, चिनी खाएको, मैदा खाएको बोरा नफाल्नु होला।
माघीमा किन किन्नु पर्यो यति भएपछि?
घरको छतमा माटो भरेर मल राखेर गन्जीका टुप्पा डुफा गाडिदिने हो भने गन्जी गन्जी बजारबाट किनेर ल्याएर पनि गाड्न सक्यो।
खालै के तानेपछि
मेरो दन्जी त अब पकाएर आउँछ तेरो गन्जी।
ल्याउ त्यो यता यता ल्याउ। अब उता चाहिँ हात चोट लाग्छ।
खै यता
उज्जा
पर एउटा हाकिम बसेन भएको छ। त्यसलाई केही नचले अब यिनलाई त यही घाममा तताउने भएको छ तिनलाई।
सुन्यो भने अहिले त मैले लगाइदिएँ मापट्टि।
मोबाइल लगाए यही हुने।
खै यसमा चोट लाग्छ अरे फेरि।
छुइएछ त यता धतुरो त।
धतुरालाई के झुटुपिटु परेको छ?
हँ?
यो धतुरालाई के झुटुपिटु परेको चाहिँ छुएको छ। यसलाई खसाउनु नि तल।
यो धतुरो पूजाआजा गर्दाखेरि चाहिने घरको नराम्रो दृष्टिहरू यसले खाइदिन्छ अरे, त्यही भएर धतुरो लगाएको थियो, मरेको छ।
हाल।
अब उम्रिन्छन् सस्तै माटोमा।
सम्झीले केही भन्नुभयो अमरले यता बाबा माइतबाट।
गन्जी हेर त गन्जी पुरा गमलैभरि फुटाइले त नि,
त्यति गमला फुटेछ।
कसरी फल्या फल्नु भने आँच्न गएर पुरा छपक्कै भएर सुते।
आयो आयो भनेर अब
पऱ्यो भने आँसु उठाएको छ फेरि।
आयो भने क्या त्यसले पनि।
के आयो?
उठाइले नातिनीले है,
माटो लड्ने भयो त। माटो त बोरा तल्लिटो कति गएको छ नि
बोरा भरिराख्ने, पछि थप्ने हुन्छ क्या।
ठुलो बोरा नि ल्याउने, बोरा नि यस्तो ठिक्क ठिक्क न अराइदिने, त्यो त भरि भरि बनाइदिने।
बुढै छैन क्या अहिले धान ल्याउने बेला। दे यहाँ आऊ अब।
ए ल ल ल दुई बहिनीले
क्या हामीलाई त्यसै ठेलाउँछौ क्या?
नानी उता जा, अर्को हात भाँचिला तेरो। ए
आयो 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 हेर हेर त मान्छे खाने हेर।
खै ए यहाँ लगाए।
त्यो मान्न सक्ने चाहिँ मान्छे।
यहाँभित्र।
तेरो गन्जी खाइदियो नि गन्जी।
हो।
आहै आहै आहै, दुई बहिनी साइली र माइली मिलेर आज
के हेरे है?
यता नखाइ
उठाउँ उठाउँ उठाउँ।
खायो मुठो पनि गयो।
हेर त गन्जी पुरा।
फल्याएर त नि तान्नु नि।
कोरोनी हिचेर अलि फुलाएको
अब तिन त अहिले माटो माटो ल्याएर आउने के धनिदिने हो तिन। यहाँ तल्लो सुतालिकन रगत पारिकन अनि बल्ल जा।
त्यहाँ गन्जी छ नानी। अब भात खाएर आफ्नो आफ्नो काम लाग्ने।
ऊ हेर यहाँ त्यहाँ जुङ्गानु।
यो खोल्दैनौ, खोल कत्रा कति छन् हेरौँ।
यहाँ होला नि मिनाजु। अँ तेरै गन्जी हो कि।
के तेरो गन्जी हो नि?
यो कस्तो रे
फल्यो होला यस्तो डह्रो भएन यो आधी हाल्नु भन्छ। यो
इट्टामा
कस्तो कस्तो म कोसिस गरे
त्यति इट्टामा पनि फलेर। ल यो खनौँ।
क्यार्नु गयो त त्यहाँ। हेर त यही ठाउँ छैन। भागै भा
हो सबै यहाँ भर्खर नाति पनि 2 वर्ष नातिको काम हेर त, इट्टा उठाउन लाग्यो यहाँ। उठा उठा उठ उठा उठा उठा, यो इट्टा उठा उठा
अब तिर किराएको किरो इट्टा उठा छैन गइगयो मैले मार्दैन किन। उठा उठा जल्ला त खाएर रहन्छ नि।
उठा इट्टा उठा, ल उता लगेर राख। यसले कहाँ काट्दो त बिना साथी, एउटा साथी मार्दै त्यहाँ त
भर्खर सुरु गरेको। ए
त्यहाँतिर बाबुले मार्यो कि एउटा यत्रै मार्यो।
बाबुले यतै मारे
केही भइकन साथी मार्दिकन यसले भर्खर नै न्यु त खोजिरहेको छ।
म त त्यही गर्थेँ क्या।
ल्याइहाल्छ नि फेरि।
जोइलिहाल्छ त।
ल हेर्नुहोस् त गन्जी, ओहो हो हो गन्जी कत्रा डल्लाउने के डल्लाउने, यो झन् पुरा फाटिकन अग्गा अग्गा भए।
त्यो त म त माटो पनि अम्काइदिएको थिइनँ मैले। माटो नअम्काइकन त्यो दुईवटा त्यति झुन्डा खेलेको।
कतै एउटा नि हेरेर खुल्लो पानी हाल्नु छैन।
बिहान हाल्यो मैले।
केही कतै छैन होला।
अब अलिअलि पुर्याउनु गर्छन् नानी अहिले।
ल है ल ल, हामी छतमा गन्जी खनेर हेर हेर हेर, कोहीले टाउकोमा राखेका छन्, कोहीले समातेका छन्, हेर त।
गन्जी खानेर
ल हेर छतमा फल्या गन्जी।
यहाँ होइन क्या अलि त जाम हिँड बाबु भाती खानु जाम। आऊ होइन त्यो मुसो त फालिदिनु त तल।
ल साथीहरू, हाम्रो कौसीमा फलेको गन्जीको भिडियो कस्तो लाग्यो? भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नुहोला। बिउ चाहियो भने मलाई सम्पर्क गर्नुहोला। ल है त, आजलाई यति नै। यस्तै यस्तै रमाइला भिडियो हेर्नलाई हरिओम ओके छ तथा गाम्बेसी भ्लग युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। हरिओम ओके छ फेसबुक पेजलाई फलो गर्नुहोला। ल है त, फेरि अर्को भिडियोमा भेट्ने बाचा सहित आजलाई गुड बाई, नमस्कार, जोरले जदो।